नमस्कार, आज म तपाईहरु सामु एउटा सानो भिडियो ल्याएको छु। म एउटा काठमाडौँ नजिकै रहेको घुम्नै पर्ने ठाउँ चन्द्रागिरी हिल, जहाँ केबुल कार र राम्रो काठमाडौँको दृश्य देख्न सकिन्छ। त्यहाँ जानको लागि चाहिँ कलङ्की काठमाडौँ कलङ्कीबाट थानकोटको गाडीमा चन्द्रागिरी जाने गाडीमा चढ्नु होला। त्यहाँनिर अलि वर रोकिदिन्छ, त्यसपछि 10 मिनट जति हिँडेर केबुल कार चढ्ने ठाउँसम्म जान सकिन्छ। यस्तो पहाडको टुप्पामा पुग्नुपर्ने हुन्छ। गाडीको बाटो पनि जान्छ। गाडीको बाटो जानको लागि चाहिँ अर्कै बाटो छ, अर्को बाटो गाडीको बाटो जाँदा नि हुन्छ। हिँडेर जाँदाखेरि 2.5-3 घन्टा जति लाग्छ, 3 घन्टा। भनेपछि केबुल कारले चाहिँ जम्मा 10 मिनटमा पुर्याइदिन्छ। केबुल कारमा जाने हो भनेदेखि जम्मा 10 मिनटमा पुगिन्छ। चन्द्रागिरी हिल केबुल कार जानलाई 10 मिनट लाग्छ। बाटो आउनुलाई मैले देखाइरहेको छु। यति राम्रो सुन्दर दृश्य छ यहाँ। यहाँ आइसकेपछि त्यो पहाडमा चढेर हेरिसकेपछि काठमाडौँ हिमाल सम्पूर्ण वरिपरिको दृश्य सम्पूर्ण देखिन्छ। एकचोटि तपाईँहरू घुम्न आउनुहोला यो बाटो। अब म पुग्न आँटिसकेँ, पुगिसकेँ भनौँ, अब नजिकै आइपुगिसक्यो, माथि पहाडमा पुगिन्छ। अब यो चाहिँ आइपुग्यो भनौँ न। अब यहाँ वरिपरि चाहिँ यति राम्रो दृश्य बनाइएको छ। माथिबाट मैले खिचेको भिडियो यो चाहिँ त्यहीँ चन्द्रागिरी हिल नेरको केबुल कार चढ्ने ठाउँ नेरको यो दृश्य यस्तो बनाइएको छ। शनिबार भए भिडै हुन्थ्यो होला, तर शनिबार छैन, आज अरू नै बार छ। पहिलोचोटि तपाईँहरू च्यानलका भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यहाँबाट यो चाहिँ केबुल कार चढ्ने हो, यो झर्ने दुईवटा बाटो आउँदो रहेछ, उहाँ पनि दुईवटा, यहाँ पनि दुईवटा। यो चाहिँ चढियो, भित्र चढेपछि यसको छेउमा चाहिँ खुट्टा नराख्नु भनिएको छ। अब 10 मिनट यात्रा हुन्छ हाम्रो। 10 मिनट केबुल कारबाट मैले खिचेको भिडियो हेर्नु होला, नछुटाइ हेर्नु होला। 10 मिनट त छैन, 2-3 मिनट छ, त्यही पनि भिडियो हेर्नु होला। म माथि पुगेको थिएँ पहाडको यो केबुल कार चढेर माथि बोर्डमा लेखिएको रहेछ पृथ्वीनारायण शाह एउटा ऐतिहासिक महत्त्व भनेर बोर्डमा लेखिएको छ। चन्द्रागिरी पहाड ऐतिहासिक रूपले महत्त्वपूर्ण स्थान हो। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहले सबैभन्दा पहिले चन्द्रागिरीबाटै नै सुन्दर उपत्यकाको अवलोकन गर्नुभएको थियो। त्यति मात्र होइन, यही स्थानमा आध्यात्मिक साधनारत रहेर एकीकरणको शक्ति आर्जन गरेको भन्ने उक्ति समेत पढ्न पाइन्छ। काठमाडौँका तत्कालीन मल्ल राजाहरूले चिन्छन् कि भनेर उनी घुम ओढेर चन्द्रागिरी डाँडातर्फ लागेका थिए भन्ने यहाँ लेखिएको छ। पृथ्वीनारायण शाह आफ्नो ससुराली मकवानपुरबाट आफू शासित राज्य गोर्खा फर्कँदा चन्द्रागिरी हुँदै फर्कनु भएको र काठमाडौँ आएर काठमाडौँ देखेपछि अथवा पछि काठमाडौँ उपत्यकालाई एकीकृत राज्यको राजधानी बनाउने दृढ विश्वास गर्नुभएको उहाँका उपदेशमा उल्लेख गरिएको छ। उहाँको साथ रहेका दुई ज्योतिष भानु अर्याल र कुलानन्द ढकालले त्यति नै बेला आफ्नो राजाको इच्छा पुरा हुने भविष्यवाणी समेत गरेको इतिहासकार प्रोफेसर डाक्टर दिनेश राजपन्तले उल्लेख गर्नुभएको छ। त्यो इच्छा भालेश्वर महादेवले पुरा गरिदिएको जनविश्वास रहिआएको छ, बोर्डमा लेखिएको छ। एउटा पानामा छ भने अर्को पानामा लेखिएको छ। त्यो अर्को पानामा चाहिँ भालेश्वर महादेवको प्रसङ्गको धार्मिक महत्त्व भनेर लेखिएको छ। दक्ष प्रजापतिको यज्ञमा होमिएकी सतीदेवीको मृत शरीरलाई देवादिदेव महादेवले बोकेर पृथ्वी परिक्रमा गर्दा जहाँ सतीदेवीको भाल अर्थात् निधार पतन भयो, त्यस ठाउँमा भालेश्वर महादेवको उत्पन्न भएको भन्ने कुरा हिमवत खण्डमा उल्लेख गरिएको छ। सुमुख नामक गन्धर्वसँग पनि भालेश्वर महादेवको प्रसङ्ग जोडिएको छ। स्वर्गको इन्द्रसभाबाट भोगविलास सिध्याई भर्खर निर्वृत्त भएकी रम्भालाई सुमुखले बल जस्ती चुम्बन गरे। रम्भाको श्रापले सुमुख मर्त्यलोकमा आउन बाध्य भए। मर्त्यलोकमा भौतारिएका सुमुखलाई गालव ऋषिले प्रत्येक दिन शुद्ध स्नान गरी भालेश्वरको दर्शन गर्न उपदेश दिए। यसो गर्दै जाँदा महादेवको उत्पन्न भएर महादेवले रम्भासँगको काम भोग विलास गरेर आफ्नो गण भएर बस्न सुमुखलाई वर प्रदान गरे। ब्राह्मण कुलमा जन्मिएका विरूपासलाई पूर्वजन्मको फलस्वरूप विभिन्न पापकर्म एवं मातृगमन एवं मातृगमन समेत भयो। कुष्ठरोगले ग्रसित विरूपास यत्रतत्र बरालिन थाले। बरालिँदै जाँदा कोशीको किनारामा नेमुनीलाई भेटी नेमुनीको उपदेशअनुसार प्रायश्चितका लागि 64 शिवलिङ्गको दर्शन गर्न हिँडे। यसरी हिँडेका विरूपासले लिङ्गहरूको दर्शन गर्दै गन्धर्व तीर्थमा नुहाइरहेका भालेश्वर महादेवको दर्शन गर्दै पूजा अर्चना गरी पापबाट मुक्त भएको जनविश्वास रहिआएको छ। यस्तै कथनका आधारमा समुद्री सतहबाट 2551 मिटरको उचाइमा अवस्थित यस भालेश्वर महादेवको दर्शन गर्नाले भक्तजनहरूको मनोकाङ्क्षा पुरा भई अन्त्यमा शिवलोकमा बास हुने जनश्रुति पाइन्छ भनी बोर्डमा लेखिएको छ। दर्शकवृन्द, मैले यहाँ बोर्डमा लेखेको कुरा बताएँ र यहाँ हामीले दर्शन, यहाँ भालेश्वर मन्दिर पनि रहेछ, त्यसको दर्शन गरेपछि हामीले एक कुराको मात्रै माग राख्नुपर्छ, त्यो पुरा हुने जनविश्वास रहेछ। यहाँबाट चाहिँ हिमाल देखिन्छ। म त्यो केबुल कारबाट चढेर आइसकेँ। केबुल कार चढ्दा 700 रुपियाँ लाग्छ। बच्चालाई अलिअलि छुट रहेछ, 3 फिटभन्दा सानो बच्चालाई झेलाग्दो रहन्छ, अरूलाई चाहिँ भनेदेखि अलिअलि छुट अथवा वृद्धलाई पनि छुट रहेछ, विद्यार्थीलाई पनि छुटको व्यवस्था रहेछ। त्यस्तै रहेछ। तपाईँहरू आउनुहोस्, एकचोटि मनोरञ्जन लिनुहोस्। अलि आउँदाखेरि तपाईँहरू जुन आकाश हेर्नु होला, पहिले माथि आकाशमा चाहिँ के छ, आकाश हेर्ने हो पहिले खुल्ला आकाश छ भने मात्रै हिमाल हेर्न आउनु होला। अब यो चाहिँ काठमाडौँ हो, देखिहाल्नुभयो। यहाँ काठमाडौँ तुवालोले अलिकति त्यति यति राम्रो ठाउँ छ, यो ठाउँ एकचोटि तपाईँहरू अवलोकन गर्नै पर्ने हुन्छ, एकचोटि आउनु होला। मैले अघि पढेको कुरा यही दुईवटा बोर्डको कुरो हो। अब यो चाहिँ ढुङ्गाधार हो, यो चाहिँ स्वच्छ पानी हो, पिउनको लागि एकदम लाभदायक छ ढुङ्गाधार हो। यो हिमाल देखिहाल्नुभयो, हिमाल देखिन्छ। अझै माथि जाउँ, यहाँ भ्यू टावर पनि रहेछ। माथि गएर भ्यू टावरको लागि चाहिँ 50 रुपियाँ टिकट काट्नु पर्दछ अर्को। त्यसमा गएर हामीले दूरबिनबाट चाहिँ हामीले हिमाललाई नजिकै ल्याएर हेर्न सक्नेछौँ। यो काठमाडौँ उपत्यका हो, यति राम्रो सुन्दर अवलोकन। एकचोटि तपाईँहरू आउनुहोला, अवश्य आउनुहोला। यहाँ भिडामभिड छ, धेरै राम्रो छ, हिमालहरू देखिन्छन्। कञ्चनजङ्घा लाम माछापुच्छ्रे समेत दूरबिनबाट हेर्दा देखिन्छ, यदि आकाश चाहिँ खुला हुनुपर्छ। दर्शकवृन्द, कस्तो लाग्यो भिडियो? यस्तै यस्तै भिडियो, यो रिसोर्ट हो क्यारे, बाटै बाटो हामीले हिँडेर आउँछौँ भन्दाखेरि नि छ ठाउँ 3 घन्टा जति लाग्छ अरे भन्ने सुनेको छु। 11 किलोमिटर छ भने मैले सुनेको थिएँ, यहाँ बोर्डमा चाहिँ मैले कतै भेटाइनँ। केबुल कारबाट 10 मिनट एकजनाको 700 अप एन्ड डाउन, जान मात्रै पनि म टिकट काट्छु भन्दा पाइन्छ। यो चाहिँ माथि भ्यू टावर जाने बाटो हो, भ्यू टावर बनाएको छ। यो चाहिँ पैदल जाने बाटो, पैदलबाट म चाहिँ घुम्दै गएँ। 50 रुपियाँ टिकट काटियो। त्यसपछि त्यो भ्यू टावरमा गएर हामीले चाहिँ दूरबिनबाट चाहिँ हिमाल हेर्न सकिँदछ। खानाको पनि व्यवस्था राम्रो छ। यहाँ मुनि जुन होटल छ अलिकति महँगो हो कि जस्तो भन्ने सबैजनाबाट सुनिएको छ। भालेश्वर मन्दिर यो यहाँ दर्शन गरेपछि हामीले एउटा मात्रै कुराको माग राख्नुपर्दछ, मनको इच्छा पुरा हुनेछ। भिड छैन त्यति, शनिबार भए यहाँ बस्ने ठाउँ नहुने रहेछ। यस्तो कति राम्रो दर्शक कति राम्रो छ। हिमालहरू देखिन्छ छ्याङ्ग, आकाश उग्रेको बेला पऱ्यो भनेदेखि झन् राम्रो छ। अझ तुवालो लागिरहेछ, यस्तो चिसो ठाउँ रहेछ। एउटा सानो ज्याकेट पनि लिएर आउनु होला, गर्मी नमान्नु होला, यति चिसो ठाउँ हो यो। अग्लोमा छौँ हामी, 2551 मिटर भनिएको छ। यो भ्यू टावर अझ माथि टावरमाथि नि टावर अर्को, मैले त्यहाँबाट खिचेको यो चाहिँ देखेँ, कति राम्रो दृश्य छ। यो चाहिँ जिप लाइन, यो केटाकेटी खेल्ने ठाउँ, त्यहाँ जिप लाइन पनि छ, अहिले म देखाउँछु। यो चाहिँ केटाकेटीको लागि चाहिँ एकदम, कोही केटाकेटी लिएर आउँदै हुन्छ भने यतापट्टि नछोड्नु होला। त्यहाँ घोडा चढ्ने ठाउँ। यो चाहिँ माथि रोपवे डोरीले बच्चाको लागि 90 केजीसम्मको मान्छे चाहिँ चढ्न मिल्छ अरे। 90 केजीसम्मको मान्छे डोरीले समाउने, यता लडिहाल्यो भनेदेखि यसरी ल्याएर त्यहाँ लडेको, तर आफूले पक्रिँदै जाने। अब यहाँ घोडा चढ्नै पाइँदो रहेछ। 200 रुपियाँ रहेछ एकजनाको केटाकेटीको लागि, घोडा चढ्न 200 रुपियाँ रहेछ।
यहाँ केटाकेटीको चाहिँ कति छ थाहा छैन। केटाकेटी लिएर आउँदै हुनुहुन्छ भनेदेखि नि केटाकेटीको लागि एकदम मनोरञ्जन कस्ता कस्ता राम्रा भित्र पसेर ल्याउनु त। यहाँ भित्र पसेर केटाकेटी चाहिँ डोरी झुन्डिने ठाउँ बच्चाको लागि। ल हेर्नु, आँखी झ्याल भित्र बसेर बच्चा हेर्दै ल हेर्नु मच्चिने ठाउँ छ। यो चाहिँ राम्रो, यति राम्रो बनाइएको छ बच्चाहरूको लागि पनि। यहाँ पार्कहरू बनाइएको छ। एकचोटि तपाईँहरू आउनुहोला। त्यो टावर भइगयो अघिको, बच्चाको लागि हो, एकदम खेल्ने ठाउँ छ, राम्रो छ। यो चाहिँ जिप लाइन देखिहाल्नुभयो। सोधिनँ टिकट कति थियो। म चाहिँ फर्केँ, फेरि चढेँ। अप एन्ड डाउनको टिकट काटेको थिएँ। जाँदा घामको टकले त्यति राम्रो देखिएन, आउँदाखेरि चाहिँ अलिकति जिउ चाहिँ जिरिङ्ग गर्दो रहेछ, किनभने झुन्डिएर जाँदाखेरि। यसमा चाहिँ केबुल कारको डब्बा हिँड्ने होइन, डोरी नै लठारो नै घुम्दो रहेछ। 10 मिनट जाँदा आउँदा 10 मिनट आयो। हेर्नु त खम्बा कति राम्रो गरी बनाइएको छ, दह्रो गरी। 2.5 भने चाहिँ 2.5 किलोमिटर रहेछ। स्ट्रेट पोइन्ट एकदम सिधा छ, दायाँ बायाँ छैन, एकदम सिधाले चाहिँ बनाइएको रहेछ। त्यो चाहिँ उतापट्टि जाने बाटो, चितलाङतिर जाने बाटो रहेछ। त्यो चाहिँ केबुल कारबाट म झरिरहेको छु, अर्को डब्बा आयो। आउने जाने सँगसँगै हुँदो रहेछ, दुईवटा आउने दुईवटा जाने सँगसँगै। उहाँ दुईवटा बक्सा हुँदा झर्ने ठाउँमा पनि दुइटै हुँदो रहेछ। मालसामान बोक्ने पनि रहेछ। यहाँ चाहिँ सुरुङ मार्ग रहेछ, त्यहाँ सुरुङ खनेको त्यहाँ मार्ग छ अरे, त्यहाँ कलङ्की निक्लिने सुरुङ मार्ग छ अरे त्यहाँनिर। यति राम्रो दृश्य देखिरहेको छ। अहिले केबुल कारमा झर्ने अवस्थामा छु म, झरिरहेको छु। दह्रो बनाइएको छ, एकदम दह्रो बनाइएको छ, एकदम राम्रो। लट्ठा हिँड्ने हो, केबुल कार बड्डा हिँड्ने होइन, धुवाँ निक्लिरहेको छ। त्यो लट्ठाले रगडिएर होला लट्ठा हिँडिरहेको छ, डब्बाहरू हिँड्ने होइन, डब्बा चाहिँ झुन्डिएका छन्, त्यही डब्बा लट्ठाहरूसँगै हिँड्यो। एकदम दह्रो बनाएको छ। अलिकति जिउ चाहिँ कस्तो कस्तो हुँदो रहेछ। आइसकेँ म, झरेँ, अब उत्रिउँ। यहाँ हिँडिरहँदो रहेछ, झर्दाखेरि पनि घुमिरहँदो रहेछ, हतार हतार चाँडो चाँडो झर्नुपर्ने छ। त्यहाँ ढिलो गऱ्यो भनेदेखि चाहिँ नहुने रहेछ, हिँडिहाल्ने रहेछ, स्लो हुँदो रहेछ रोक्ने बेलामा र चढ्ने बेलामा। अब झरेँ म, बाहिर निक्लेँ। कस्तो लाग्यो भिडियो? च्यानलका भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। चन्द्रागिरी हिल एकचोटि हेर्न आउनुहोला। हिमाल हेर्नको लागि राम्रो वातावरण, कति राम्रो छ दृश्य। एकचोटि तपाईँहरू आउनुहोला, घुम्नुहोला, मनोरञ्जन गर्नुहोला। हाम्रो आफ्नो देशको नजिकै, सहरबाट नजिकैको घुम्नुपर्ने ठाउँ। कस्तो लाग्यो भिडियो? च्यानलका भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हस् त बिदा हुन्छु, नमस्कार। अर्को भिडियो लिएर आउने नै छु।